सडकमा उभिएका मान्छेलाई हत्या गर्ने, मान्छे मार्दै हिँड्ने अहिलेको सम्मानित प्रधानमन्त्रीका विरुद्ध पनि सर्वोच्च अदालतमा फौजदारी कसुरको मुद्दा आज पनि विचाराधीन छ। यो नेपालको संविधानको कुन धारा कुन उपधारामा लेखिएको छ? जघन्य किसिमका अपराध गरेकालाई फौजदारी कसुरलाई पनि तपाईँको आज मेलमिलाप र मिलापत्र गरेर उनीहरूलाई उन्मुक्ति दिन्छ भन्ने कुरा लेखिएको छ। यहाँ कहीँ कतै पनि लेखिएको छैन। पीडकलाई उन्मुक्ति दिने र पीडितलाई मिलापत्रको बहानामा त्यत्तिकै अल्पत्र छाडिदिने, स्कुल पढ्दै गरेका, स्कुलमा पढाउँदै गरेका र आज खेतमा हलो जोत्दै गरेका मान्छेको निहत्या हत्या गरी तपाईँलाई न्याय दिन्छु भन्नुहुन्थ्यो, तपाईँलाई न्यायभन्दा बाहिर जाँदैन भन्नुहुन्थ्यो। तर आज म भन्न चाहन्छु, यो दिन आएको छ जब तपाईँले त्यतिखेर बाचा गरेका बन्धन आज फुकाउने दिन छ। दोषीहरू तपाईँको उन्मुक्ति हुने जुन किसिमको प्रावधान छ, यसले न्याय र विधिको शासनमाथि धब्बा बोलेको छ। फौजदारी अभियोगमा मुद्दा दर्ता भएका प्रधानमन्त्री लगायतका व्यक्तिलाई उन्मुक्ति दिने खालको व्यवस्था गरिएको छ। मानव अधिकारको गम्भीर उल्लङ्घनलाई क्षमा याचना दिन सकिँदैन र फौजदारी कसुरको मुद्दामा मेलमिलाप गर्न सकिँदैन। सम्माननीय सभामुख महोदय र माननीय सदस्यज्यूहरू, बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन तथा सत्य निरूपण मेलमिलाप आयोग 2071लाई सम्बन्धी संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा सम्माननीय सभामुख मार्फत यो संसदको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। आज छलफलका लागि पेश भएको विधेयकले मुलुकमा न्याय शासन कायम गर्ने कि अराजकता र दण्डहीनताको अवस्था सिर्जना गर्ने भन्ने महत्त्वपूर्ण परिस्थिति सिर्जना गरेको छ। प्रस्तुत विधेयकमा अन्य कतिपय विषयवस्तु ठिक भए पनि सम्मानित सभामुख महोदय, यो विधेयक पीडकलाई उन्मुक्ति दिने र पीडितलाई मिलापत्रको बहानामा त्यत्तिकै अल्पत्र छाडिदिने प्रावधान गरिएको छ। फौजदारी अपराधलाई मिलापत्र गर्न मिल्दैन भन्ने विधिशास्त्रको सिद्धान्त छ। विधिशास्त्रको सिद्धान्त विपरीत हुने गरी यस्तो विधेयक ल्याउन सकिन्छ सभामुख महोदय? विधि र नीति हुन्छ, नीतिभन्दा बाहिर मान्छे मार्दै हिँड्ने अनि त्यसलाई विधेयक ल्याएर त्यसलाई कार्यान्वयन गर्न सकिँदैन सभामुख महोदय। यस विधेयकमा महाधिवक्तालाई मानवाधिकारको गम्भीर उल्लङ्घनका प्रकृतिका घटनामा पनि कम सजाय माग गर्ने र दिने खालका असीमित अधिकार प्रदान गर्न खोजिएको छ, जुन प्राकृतिक न्यायको सिद्धान्त विपरीत छ। सभामुख महोदय, महान्यायाधिवक्ता भनेको को हो? महान्यायाधिवक्ता प्रधानमन्त्रीले नियुक्ति गर्ने प्रचलन छ र यो विधेयक अन्तर्गत जुन कानुन अन्तर्गत अहिलेको सम्मानित प्रधानमन्त्रीका विरुद्ध पनि सर्वोच्च अदालतमा फौजदारी कसुरको मुद्दा आज पनि विचाराधीन छ। यताबाट प्रधानमन्त्रीज्यूले महाधिवक्ता नियुक्ति गर्ने, महाधिवक्तालाई कम सजाय गर्ने कानुनको अधिकार दिने अनि दोषीहरू तपाईँको उन्मुक्ति हुने जुन किसिमको प्रावधान छ, यसले न्याय र विधिको शासनमाथि धब्बा बोलेको छ। यो विधेयकमा व्यवस्था गर्न खोजिएको कानुनी प्रावधानले फौजदारी अभियोगमा मुद्दा दर्ता भएका प्रधानमन्त्री लगायतका व्यक्तिलाई उन्मुक्ति दिने खालको व्यवस्था गरिएको छ। त्यही भएर सम्मानित सभामुख महोदय, यो विधेयक फिर्ता हुनुपर्छ। म एउटा उदाहरण दिन चाहन्छु सम्मानित सभामुख महोदय, 2071 साल फागुन 14 गते सम्मानित सर्वोच्च अदालतले तत्कालीन विद्रोही पक्षबाट क्रूर अमानवीय रूपमा हत्या गरिएका शिक्षक लमजुङ जिल्लाको दुराडाँडाका मुक्तिनाथ अधिकारीको केसमा स्पष्ट फैसला गरेर भनेको छ सम्मानित सर्वोच्च अदालतले मानव अधिकारको गम्भीर उल्लङ्घनलाई क्षमा याचना दिन सकिँदैन र फौजदारी कसुरको मुद्दामा मेलमिलाप गर्न सकिँदैन, सर्वोच्चको ठाडो आदेश छ। यो विधेयकमा क्षमा याचना दिने कुरा छ, त्यसैले यो विधेयक संविधान विपरीत छ। म आज यो संविधान देखाउन चाहन्छु सभामुख महोदय, यो नेपालको संविधानको कुन धारा कुन उपधारामा लेखिएको छ? जघन्य किसिमका अपराध गरेकालाई फौजदारी कसुरलाई पनि तपाईँको आज मेलमिलाप र मिलापत्र गरेर उनीहरूलाई उन्मुक्ति दिन्छ भन्ने कुरा लेखिएको छ। यहाँ कहीँ कतै पनि लेखिएको छैन। त्यही भएर यो जुन विधेयक छ नेपालको संविधान 2072को जुन मर्मभन्दा विपरीत छ। त्यही भएर सभामुख महोदय, अहिले यो दृश्य मलाई झलझली याद आउँछ सभामुख महोदय। कस्तो दृश्य याद आउँछ भने हिजो स्कुल पढ्दै गरेका, स्कुलमा पढाउँदै गरेका र आज खेतमा हलो जोत्दै गरेका मान्छेको निहत्या हत्या गरियो। त्यो हत्या गरिरहँदाखेरि म काङ्ग्रेसका माननीय सदस्यज्यूहरूलाई आज पनि सम्झिन चाहन्छु। त्यतिखेर जुन पार्थिव शरीर थियो त्यो शरीरमाथि नेपाली काङ्ग्रेस एमालेको झन्डा उडाइन्थ्यो र त्यतिखेर बाचा गर्दै भन्ने गरिन्थ्यो, सिर्फ कुनै युद्धमा लागेका भरमा होइन, कुनै सरकार पक्षमा लागेका भरमा होइन, कुनै विद्रोही पक्षमा लागेको भरमा होइन, सिर्फ नेपाली काङ्ग्रेस र नेकपा एमाले या अन्य कुनै दलको विचार बोकेकै आधारमा नागरिकको हत्या गरिन्थ्यो। अनि त्यतिखेर भावुक श्रद्धाञ्जली व्यक्त गर्दै काङ्ग्रेसका साथीहरूले भन्ने गर्नुहुन्थ्यो, नेताजीहरूले आज पनि झलझली याद छ, तपाईँलाई न्याय दिन्छु भन्नुहुन्थ्यो, तपाईँलाई न्यायभन्दा बाहिर जाँदैन भन्नुहुन्थ्यो। तर आज म भन्न चाहन्छु, यो दिन आएको छ जब तपाईँले त्यतिखेर बाचा गरेका बन्धन आज फुकाउने दिन छ। मलाई आशा छ, भरोसा छ, नेपाली काङ्ग्रेसका माननीयज्यूहरूले आफ्ना कार्यकर्तालाई दिएको वचन सत्तासँग साँठगाँठ गर्दैनन् भन्ने कुरा लाग्छ। त्यही भएर सभामुख महोदय, यदि यसरी तपाईँको हत्या गर्दै, हिंसा गर्दै हामीले तपाईँका यस्ता विधेयक ल्याएर संसदमा पारित गर्दै जाने हो भने यस्तो अवस्था र यस्तो प्रथा सिर्जना हुन्छ। भोलि कुनै पनि व्यक्तिले सडकमा उभिएका मान्छेलाई हत्या गर्ने, त्यसलाई राजनीतिकरण गर्ने, राजनीतिक रङ दिने र दिनहाटै मान्छेको हत्या हुन्छ। यो विधिशास्त्र र प्राकृतिक न्यायको सिद्धान्त विरुद्ध छ। त्यसै बेला यो विधेयक तत्काल फिर्ता गर्न अनुरोध गर्दै काङ्ग्रेस एमाले र अन्य दलका माननीयज्यूहरूले साथ दिनु जस्तो लाग्छ मलाई। सत्ताका लागि तपाईँ आफ्ना कार्यकर्तालाई अन्याय हुन दिनुहुन्न भन्ने लाग्छ। हस्, धन्यवाद।
मान्य सदस्य श्री ज्ञानबहादुर शाही, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, माननीय सदस्यज्यूहरू, एउटा कथा भन्न चाहन्छु म। एउटा गाउँमा चोर आएछ। चोर आइसकेपछि गाउँलेले चोर आयो भनेर थाहा पाएछन्। अनि सबै गाउँलेले चोर आयो चोर आयो भनेर बाहिर निस्केछन्। अनि चोर चाहिँ पछाडिबाट भागेर जहाँ गाउँलेले चोर आयो चोर आयो भनेको थियो त्यो भिडमा मिसिएछ। फेरि त्यसपछि त्यहीँबाट उसले चिच्याउन थालेछ, चोर आयो चोर आयो भनेछ। गाउँलेलाई थाहा भएनछ कि उहाँहरूकै भिडमा त्यही चोर पसेको थियो। अहिले भ्रष्टाचार विरुद्धको आन्दोलन जो सडकमा भइरहेछ, स्वयं भ्रष्टाचारीका आरोप लागेका आरोपीहरू भ्रष्टाचार विरुद्धको आन्दोलनमा भ्रष्टाचारी मुर्दाबाद भन्दै हिँडेका छन्। यसले अहिले होइन, 34 वर्षदेखि यही प्र्याक्टिस भइरहेछ। भ्रष्टाचार विरुद्धका कुराहरू उठ्छन्, स्वयं भ्रष्टाचारका आरोपितहरू भ्रष्टाचारका विरुद्धको आन्दोलनमा जान्छन् र भ्रष्टाचार भनेको सिर्फ पैसाको चलखेल होइन, यो देशको कानुनलाई मिच्नु पनि भ्रष्टाचारको एउटा अर्को नमुना हो। भ्रष्ट भनेको भ्रष्ट आचरण हो। त्यो भएको हुनाले म कहिलेकाहीँ यो सडकमा उठेका आन्दोलनलाई हेर्दाखेरि मलाई आफै दिक्क लाग्छ, किनभने यस्ता प्रवृत्तिका आन्दोलनले भ्रष्टाचारलाई न्यूनीकरण होइन कि भ्रष्टाचारलाई धन थप संरक्षण गर्दछन्। र अर्को एउटा कुरा म भन्न चाहन्छु, एउटा कुराले ठिक्क कामले दिक्क भएको छ यो संसद। ल आज यो संसदमा सबै माननीयज्यूहरू हुनुहुन्छ। यो देशमा भ्रष्टाचारलाई निर्मूल बनाउने कानुन बनाउने यदि कोही थलो हो भने यही सदन हो, तपाईँ हामी माननीय जीवन मात्रै हो, यहाँभन्दा अन्त कहीँ पनि ठाउँ छैन। तर भ्रष्टाचारलाई निर्मूल पार्नका लागि अहिले बन्दै गरेको कानुन या बनिसकेको कानुनलाई पनि म्याद हदबन्दी भनेर 5 वर्ष मात्रै तपाईँको छानबिन गर्न पाउने भनेर यही सदनबाट गएको छ। हामी सडकमा होइन कि यही सदनमा के तपाईँहरू तयार हुनुहुन्छ? म आज नाम भन्न चाहन्छु। ल तयार हुने हो भने तपाईँहरू तयार हुनुहोस्। ल सुडान घोटाला काण्डको छानबिन गर्न, लाउडा घोटाला काण्ड छानबिन गर्न, चेज एयर काण्ड छानबिन गर्न, चाइना साउथ वेस्ट काण्ड छानबिन गर्न, एयरबस काण्ड छानबिन गर्न, वाइट बडीको छानबिन गर्न, 33 किलो सुन काण्ड छानबिन गर्न, एनसेललाई छानबिन गर्न, चमेलिया जलविद्युत आयोजनाको भ्रष्टाचार छानबिन गर्न, 4G काण्डको जलविद्युत 4G telephone सेवाको काण्डलाई छानबिन गर्न, न्यारो बोडी ओम्नी अमेरिकाबाट आएको स्रोत नभएको 40 करोडको काण्ड, मोहराको टेप काण्ड, क्यान्टोनमेन्ट घोटालामा 8460 जना लडाकुको नामै नभएका लडाकुको अरबौँ रुपियाँ वर्षौँसम्म हिनामिना गर्ने काण्ड, बुढी गण्डकीको जलविद्युत काण्ड, त्यति गरेर लाइसेन्स छपाई कमिसन काण्ड, ललिता निवास प्रकरण, नक्कली भुटानी शरणार्थी नेपाल ट्रस्टको जग्गाको प्रकरणमा तपाईँको काण्ड, सीसीटीभी फुटेज काण्ड, 25 मेगावाटको सोलर ठेक्का काण्ड, नेपालकै पहिलो जुट मिलको तपाईँको जग्गाको प्रकरण काण्डमा के तपाईँहरू साँच्चै भ्रष्टाचारका विरुद्धमा लड्ने हो भने पार्टी, पङ्क्ति, दल, सिद्धान्तभन्दा माथि उठेर कानुन बनाउन तयार हुनुहुन्छ भने ल आज म हेर्न चाहन्छु, हात खडा गर्नुहोस् न, ल गर्नुहोस् खडा, हुनुहुन्छ कोही? त्यही भए हुनाले मैले अहिले पनि भन्न चाहन्छु, यसो नगरौँ कृपया। तिमी हेरे जस्तो गर्नु, म देखे जस्तो गर्छु, तिमी खेदे जस्तो गर्नु, म दौडे जस्तो गर्छु। यस्तो प्रवृत्तिले भ्रष्टाचारलाई न्यूनीकरण गर्दैन। भ्रष्टाचारलाई न्यूनीकरण गर्ने, भ्रष्टाचार गर्नेहरूलाई 3 पुस्ते सम्पत्ति हरण गर्ने, आजीवन कारावास ठोक्ने कानुन यही सदनबाट आजका दिनबाट पार्टी पङ्क्ति सिद्धान्त नम्बर लागू गरौँ। हामीले कानुन बनाएर त्यसपछि कारबाही गर्न कसले रोक्छ? कसैले रोक्दैन। त्यही भएर सडक आन्दोलनभन्दा संसद आन्दोलन गरौँ, संसदमा एकजुट भएर अगाडि बढौँ, म यही भन्न चाहन्छु। र साथसाथै सम्पूर्ण माननीयज्यूहरू अनुरोध छ, हामी सम्पत्ति देखाइदिउँ न।
हाम्रो चुनावी खर्च देखाइदिउँ न। एकछिन तपाईँको भ्रष्टाचारका काण्डमा कहीँ न कहीँ हामी यही संसदभित्र भएकै व्यक्तिहरूको नाम जोडिएको छ, अर्थात् आफ्नो नाम नजोडे पनि आफ्ना आसेपासेको नाम जोडिएको छ। आज यो देश भ्रष्टाचारले व्याप्त भएको छ, भ्रष्टाचार मूल आक्रान्त छ।
मान्यज्यू, समय सकिँदैछ, छोट्याउनु होला।
त्यही भएर सडकमा होइन सदनबाट कानुन बनाऊ। यति भन्दा बिदा हुन्छ। हस्, धन्यवाद बोल्न दिएको सभामुख महोदयज्यू।
माननीय श्री ज्ञानबहादुर शाही, त्यसपछि माननीय श्री श्याम कुमार घिमिरे।
सम्माननीय सभामुख महोदय र माननीय सदस्यज्यूहरू, पहिला त यो अख्तियार अनुसन्धान आयोगको नाम चाहिँ परिवर्तन दुरुपयोग अनुसन्धान आयोग भन्छ, यसको नाम परिवर्तन गर्नु पर्ला जस्तो लाग्छ मलाई। यो भ्रष्टाचारी संरक्षण आयोग राखौँ यसको नाम। आजका दिनसम्म हुँदा हुँदा वाइट बडीको काण्ड समितिले कारवाही गर भन्दा पनि पक्राउ गरेन र अनुसन्धानमा पनि ल्याएन। यसलाई चाहिँ बडा नेताहरूले चाहिँ बडा खेलाउने थलो बनाउनु भएको छ। यो कहिले आएको भने यो संस्थाको सुरुवात नेपालको संविधान 2019 को दोस्रो संशोधन अनुरूप 2032 सालमा अख्तियार दुरुपयोग निवारण आयोग थियो, जसले भ्रष्टाचारी नेताहरूलाई खोजी खोजी जेल हाल्थ्यो। तर पछि यसलाई के बनायो नेताहरू बाठो भएर भने यसलाई अनुसन्धान आयोग गरे। बिचरा त्यो अख्तियार अहिलेसम्म अनुसन्धान गरिरहेछ, अनुसन्धानमै सीमित भयो। यो अर्को जुनी होइन कि अर्को फेरि हाम्रा भोलि नाति चेला बच्चा नातिहरू पनि भोलि हाम्रा नातिहरू सांसद भएर यही सदनमा आउँदा पनि यो अनुसन्धानमै रहन्छ। त्यो भएर यो अख्तियारको दोष होइन, हामी कानुन बनाउने नेताहरूको दोष हो। यसमा गजबको कुरा, यो संवैधानिक आयोग भनिएको छ, सैद्धान्तिक छलफल भावना म भन्दैछु। संवैधानिक आयोग भनेको छ, यसमा चारवटा कुरा भनेको छ हेर्नुहोस् है नेपालको संविधानमा। स्नातक गरेको, विश्वविद्यालय राम्रोबाट 20 वर्ष सेवा गरेको, 45 वर्ष उमेर कटेको, राजनीतिक दलमा आबद्ध नभएको, उच्च नैतिकता भएकोलाई प्रमुख आयुक्त नियुक्ति गर्ने भनेको छ। तर पार्टीको कार्यकर्तालाई खोजी खोजी लगेर तपाईँको त्यसमा नियुक्ति गरिन्छ। यसलाई सबै कुरा ठिक भएर लोकसेवा आयोगबाट नियुक्ति गरौँ न। अनि अख्तियार अनुसन्धान आयोगका कर्मचारीले चाहिँ जति पनि भ्रष्टाचार गर्न पाउने र अनि नेताहरूलाई भ्रष्टाचार गराए बापत त्यहाँ सुविधा पनि लिने। अनि अहिले लोकमान सिंह कार्कीको कुरा गर्नुहुन्छ, लोकमान सिंह कार्कीले नेताहरूलाई जेल हाल्न थाल्नु भएको थियो क्यान्टोनमेन्ट घोटालालाई, अनि त्यसपछि उहाँलाई कारबाही र महाअभियोग प्रस्ताव गरियो, गरिया होइन। त्यसो भने त्यतिखेर किन अब नेताहरूका विरुद्धमा अख्तियारको आयुक्त त जान थाल्यो भनेपछि महाअभियोग आइहाल्छ, प्रस्ताव भइहाल्छ, उसलाई कारबाही गरिहाल्ने। र उहाँहरूलाई चाहिँ के गर्नुपर्छ भने म अहिले पनि अनुरोध गर्न के चाहन्छु भने अख्तियारलाई यदि साँच्चैको सबल बनाउने भने लोकसेवा आयोगबाट नियुक्ति गरौँ। अख्तियारका त्यहाँ आयुक्तहरूले तपाईँको यदि त्यहाँको कर्मचारीहरूले भ्रष्टाचार गर्यो भने 3 पुस्ते सम्पत्ति जफत गरौँ, कानुन अलग अलग बनाउन। एकजना कुनै नर्मल नागरिकले या तपाईँको सामान्य कर्मचारीले भ्रष्टाचार गर्यो भने एउटा कानुन, र जुन तपाईँको अख्तियारी पाएको व्यक्तिले भ्रष्टाचार गरेर अख्तियारका कुनै कर्मचारीले कानुन गर्यो भने 3 पुस्ते सम्पत्ति जफत र नेपालका केही संविधान परिवर्तन गरेर तपाईँको हामीले त्यो किसिमको नीति बनायौँ भने काम होला। र यसलाई चाहिँ म के भन्छु भने यो महाजाल होइन, यो अख्तियार ढोक्सा हो, अहिले सानसाना माछा पक्रिने। अस्ति मात्रै अघिल्लो आर्थिक बजेटमा तपाईँको अहिले के छ, खरदारलाई मुद्दा लगाएको छ, तत्कालीन अर्थमन्त्रीज्यू अहिले पनि खुलम खुला हिँडिराख्नु भएको छ। यही हो अख्तियारको काम। अख्तियारको काम भनेको ठुला माछा पक्रिने हो, साना माछा होइन। त्यही भएर म अनुरोध गर्न चाहन्छु, यो त यसको नामै भएन पहिला, यसको नाम चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको छ, यसको निवारण आयोग हुनुपर्छ। अख्तियारलाई शक्तिशाली बनाउनुपर्छ र अख्तियारका कर्मचारीहरूले गलत गरे भने पनि।
मान्यज्यू, समय सकिएको जानकारी गराउन चाहन्छु।
हस्, धन्यवाद हजुरलाई। हस्, धन्यवाद। सम्माननीय सभामुख महोदय, आज एउटा राष्ट्रको सुरक्षाकर्मी के भन्छन् भने 20 वर्षको अवधि ज्यादा भयो, 16 वर्ष झार्देऊ भन्छन्। हामीले सोध्दै गर्छौँ, ओहो राष्ट्रको सेवा गर्न त 20 वर्ष ठिक छ, किन 16 वर्षमा झार्ने भन्दा उहाँले जवाफ दिन्छन् हामीलाई। के भन्छन् भने यो सुरक्षाकर्मीबाट निक्लिनु पर्यो, कतारमा गएर दुबई अरबतिर गएर कहीँ सेक्युरिटी गार्डमा काम गरेर परिवार पाल्नु पर्यो भनेर आज राष्ट्रका सुरक्षाकर्मी भनिरहेका छन्। म यहाँ प्रधानमन्त्री सरकार र आजसम्म सरकार चलाएकालाई जवाफ माग्न चाहन्छु, एउटा राष्ट्रको सुरक्षाकर्मी आफै सुरक्षित छैन त यो मुलुक कसरी सुरक्षित छ? र यसमा म दुई तिनवटा कुरा भन्न चाहन्छु। 2065-66 सालमा विदेश जानेको सङ्ख्या 2,19,965 जना थियो। यो बढेर अहिले अघिल्लो आर्थिक वर्षमा 6,30,057 जना भयो। विदेश जानेको सङ्ख्या बढेको देखाउँछ यसले। त्यसै गरी अब वैदेशिक ऋणको कुरा गर्छु। 2072 सालमा हाम्रो वैदेशिक ऋण 5 खर्ब 45 अर्ब रुपियाँ थियो र त्यसै गरी अहिले चाहिँ वैदेशिक ऋण हाम्रो कति छ? अहिले हाम्रो वैदेशिक ऋण झन्डै 20 खर्ब 80 अर्ब छ। एकजना नागरिक जन्मन नपाउँदै उसको थाप्लोमा 71,319 रुपियाँ ऋण पर्छ भनेपछि अहिलेको सरकार प्रधानमन्त्रीलाई जवाफ चाहिन्छ। अब विदेशबाट ऋण ल्याएको ल्याइ गर्ने, यहाँ युवाहरू हरेक दिन तपाईँको बेरोजगारी बढेको बढै छ भने त्यो पैसा कहाँ गयो? यो पैसाको एक एक हिसाब किताब अहिलेको प्रधानमन्त्रीज्यूले र आजसम्म भएका प्रधानमन्त्रीहरूले जवाफ दिनुपर्छ। विदेशीसँग ऋण मागेर यो देशमा त्यो पैसा कहाँ गयो? र अहिले मात्रै तपाईँको पछिल्लो पटकको यदि डाटा हेर्ने हो भने 5 वर्षमा प्रदेशका नाममा 15 खर्ब 99 अर्ब 46 करोड 58 लाख रुपियाँ गयो। यदि 1 अर्ब बराबर 300 जना मात्र कर्मचारी राख्न सकिन्छ भने झन्डै 4,89,600 जनाले रोजगारी सिर्जना गर्न सकिन्छ। त्यही भएर सम्माननीय सभामुख महोदय, म आग्रह यो सदनका सबै दलहरूका नागरिक, दलहरूका नेता, सांसद, माननीयज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, सङ्घीयता जम्मा दुईटा कारणले, प्रदेश दुईटा कारणले चाहिन्छ। एउटा पहिचानका लागि चाहिन्छ, एउटा भनेको देश ठुलो भयो भने त्यो देशलाई केन्द्रीकरण गर्नका लागि चाहिन्छ। तर यो आज देशमा सङ्घीयता कार्यकर्ता भर्ती गर्ने, काहीँ नअटाएका कार्यकर्तालाई सांसद बनाउने प्रवृत्ति भयो। यसरी देश र विदेशको ऋण ल्याएर प्रदेश पाल्न सकिँदैन। यदि यो ऋण आउँछ भने यो ऋण तपाईँको अहिलेसम्मका प्रधानमन्त्रीहरूले यसको जवाब दिनुपर्छ।
ल मान्य सदस्य रोकौँ।
हस्, धन्यवाद।
के छ मान्य सदस्य? मिनट।
सम्माननीय सभामुख महोदय, सरकार भन्छ मिटर ब्याजीलाई समस्या समाधान गर्छु। हिजो मात्रैको घटना हो। हाम्रो जुम्ला लगायतका माथि कर्णालीका निर्माण व्यवसायीहरू झुन्डिन तयार छन्। सरकारले मिटर ब्याजीहरूलाई, ओहो मिटर ब्याजीहरूलाई कारवाही गर्छु भनेर वास्तविक मिटर ब्याजी यो सरकार हो, यसको डाटा छ सम्माननीय सभामुख महोदय। यो नेपाल सरकारले अहिले फिक्स डिपोजिट मात्रै, राज्यको पैसा मात्रै 2 खर्ब 11 अर्ब रुपैयाँ तपाईँको आज फिक्स डिपोजिट गरेको छ। झन्डै सरकारी बचत आज तपाईँको निर्माण व्यवसायीहरूलाई र अन्यलाई रकम नदिएर 3 खर्ब 62 अर्ब 77 करोड रुपियाँ सरकारी खातामा राखेर आज ब्याज खाइरहेको छ। अहिले पनि सरकारले 8.5% ब्याज तपाईँको सरकारी रकम राखेर आज दिइरहेको छ र अहिले झन्डै 100 जनाभन्दा बढी मान्छेहरू अहिले तपाईँको बेलैमा तपाईँको ब्याङ्कको ब्याज तिर्न नसकेर आज मृत्युवरण गरिराख्नु परेको छ। त्यो भएर सम्माननीय सभामुख महोदय, म अहिले सरकारलाई भन्न चाहन्छु, वास्तविक मिटर ब्याजी को हो? आज वास्तविक मिटर ब्याजी यो सरकार भएको छ र यो पछिल्लो तथ्याङ्कलाई यदि हेर्ने हो भने मात्रै पनि यो 8 महिनामा चालु खर्च मात्रै सरकारले 51.46%, पुँजीगत खर्च 22.15% र व्यवस्थापन खर्च 37.41% गरेको छ। यानि कि भएभरको पैसा असारमा मात्रै खर्च गर्ने, पुँजीगत खर्च 78% खर्च गर्न बाँकी छ, भएभरको पैसा बैङ्कमा राख्ने, बैङ्कमा ब्याज खाने, अनि तपाईँको मिटर ब्याजी भने वास्तविक मिटर ब्याजी कोही छ भने सरकार छ। म सरकारलाई सभामुख मार्फत अनुरोध गर्न चाहन्छु, यसरी मिटर ब्याजमा तपाईँको सरकारी पैसा ढुकुटीमा राखेर निर्माण व्यवसाय र विकास निर्माणका काम ठप्प परेका छन्, यो छिटोभन्दा छिटो खुलाइयोस्। यसरी बैङ्कमा पैसा राखेर जनतालाई अलमल पार्ने काम नगरियोस्। कर्मचारीको आज तलब खान पाएको छैन, आज निर्माण व्यवसायीहरूले पैसा पाएका छैनन्। त्यही भएर सम्माननीय सभामुख मार्फत अहिले हाम्रो नियमावली बनाएका छौँ। हाम्रो अहिले सङ्घीय नियमावलीको नियम 15 को उपनियम 2 अनुसार सम्बन्धित मन्त्रीले 7 दिनभित्र जवाब चाहिन्छ, होइन भने हामी सदनमा खडा भएर उभिन्छौँ। सम्माननीय सभामुख महोदय, हस्, धन्यवाद।
माननीय श्री ज्ञानबहादुर शाही, समय 3 मिनेट। त्यसपछि माननीय श्री रन्जु कुमारी झा।
सम्माननीय सभामुख महोदय र माननीय सदस्यज्यूहरू, आज हामी संसदमा उपस्थित भएका छौँ। यो बहुदलीय व्यवस्थाको 34 वर्ष भयो, तर एउटा कुरा कसम खाएर भनौँ न, यो देश विकास हुनुको सट्टा विनाश हुँदै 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 गइरहेको छ। व्यवस्था चाहिँ मुलुकका लागि चाहिने हो, व्यवस्थाका लागि मुलुक होइन। त्यो भावनाले सम्माननीय सभामुख महोदय, 34 वर्षको इतिहासमा यदि यो देश बनाउने सर्वोच्च थलो कोही हो भने नेपालीहरूको भविष्य उज्जवल बनाउने, नेपाल र नेपालीको भविष्य उज्जवल बनाउने यदि थलो कोही हो भने यो संसद हो। तर आज यही संसद विडम्बनाका साथ भन्नुपर्छ, 34 वर्षको इतिहासमा विकासभन्दा पनि सत्ता र कुर्सीको पदका लागि यो सदन प्रयोग भयो र आज मुलुक धराशयी भएको छ। अहिले मात्रै विदेशमा मात्रै 80 लाखभन्दा बढी युवाहरू विदेश जान बाध्य छन्। अझ हामी खोक्रा भाषण ठोकिरहेका छौँ, टेबल ठट्टाइरहेका छौँ, यो व्यवस्था ठिक हो भनेर जनतालाई भ्रमित गरिरहेका छौँ। यो कहिलेसम्म? सम्माननीय सभामुख महोदय, लेखा परीक्षण गर्यो अहिले भर्खरै मात्र महालेखा परीक्षकले 71 खर्ब 38 अर्ब 17 करोडको लेखा परीक्षण गरिरहँदा 5 खर्ब 87 अर्ब 33 करोडको बेरुजो भयो। यो अघिल्लो वर्षको तुलनामा 21.45% बढियो। यो बेरुजो भनेको एक प्रकारको भ्रष्टाचार हो, यसको आजसम्म निराकरण गर्न सकिएको छैन। सरकारी खर्च मात्रै यो 8 महिनामा 9 खर्ब 43 अर्ब 5 करोड 16 लाख रुपियाँ भइरहँदाखेरि हाम्रो आम्दानी 6 खर्ब 83 अर्ब 80 करोड 59 लाख रुपियाँ छ। अहिले वैदेशिक ऋण मात्रै 20 खर्ब 80 अर्ब रुपियाँ छ। विदेशमा रोजगारी जाने यो वर्ष मात्रै 6,30,097 जनाले विदेशमा जाने रोजगारीका लागि आवेदन दिएका छन्। यो 8 महिनामा मात्रै 9 खर्ब 93 अर्बको व्यापार घाटा छ। यो इतिहासमै, नेपालको इतिहासमा सबभन्दा बढी व्यापार घाटा हो। वैदेशिक रोजगारमा जाने मान्छेहरू 10,839 जनाले मृत्युवरण गरेका छन्। उहाँहरूको ज्यान अकालमा गएको छ। यहाँ गृह युद्धभन्दा बढी वैदेशिक रोजगारमा गएर मान्छे मारिएका छन्। हाम्रो छिमेकी राष्ट्र भुटान भ्रष्टाचारको सूचाङ्कमा 100मा 68 अङ्क ल्याएर 25औँ स्थानमा छ भने हाम्रो राष्ट्र मुलुक 34 अङ्क ल्याएर 110औँ स्थानमा छ। प्रदेशका नाममा 15 खर्ब 99 अर्ब 46 करोड 58 लाख रुपियाँ खर्च गरेका छौँ। सर्वोच्च अदालतमा आज पनि 29,000 मुद्दा फैसला हुन बाँकी छन्। झन्डै संयुक्त राज्य बेलायतमा 20 लाख रुपियाँमा 1% पनि कर लाग्दैन। नेपालमा 20 लाख रुपियाँमा आयकरमा तपाईँको 30% कर लाग्छ। जनताले सुविधा केही पाउँदैन। त्यही भएर सम्माननीय सभामुख महोदय, म अनुरोध र अपिल गर्न चाहन्छु, प्रदेशलाई खारेज गरौँ, सांसदको सङ्ख्या 165 जनाबाट 105 जना प्रत्यक्ष बनाऊ। यहाँ 275 सांसदको आवश्यक छैन। 884लाई घटाउँ। आज खेलाडीहरू 884 जना सांसदको एकजना सांसद बराबर 3000 रुपियाँ यदि खेलाडीलाई दिने हो भने अहिले 26,52,000 रुपियाँ खेलाडीले पाउँछन्। आजबाट म घोषणा गर्न चाहन्छु, मेरो महिनाको प्रत्येक महिनाको 3000 तलब, हरेक महिनाको 3000 तलब चाहिँ खेलाडीलाई म आजबाट खर्च गर्न चाहन्छु।
मान्यज्यू, समय सकिएको जानकारी गराउन चाहन्छु।
हस्, धन्यवाद। 1 मिनट मात्र सभामुख महोदय, म जम्मा 1 मिनट मात्र समय लागेँ। आज कर्मचारीहरू, सुरक्षाकर्मी सुरक्षित छैनन्। आज यहाँ सुरक्षाकर्मीहरू कहिले तपाईँको 16 वर्ष अवधि कटलाएर आज दुबईमा गएर सेक्युरिटी गार्डको काम गरौँला भन्छन्। कलाकारहरू आज कलाकारहरू मरिसकेपछि आफ्नो लासलाई जलाउनका लागि भिख मागिरहेका छन्। आज मात्रै तपाईँको खेलाडीहरू नेपालभन्दा खाडीमा आफ्नो भविष्य देखिरहेका छन्। अझै यही व्यवस्था ठिक, यही कानुन ठिक हो भनेपछि यो।